नमस्कार, आँखीझ्यालमा तपाईलाई हार्दिक स्वागत छ। आजको अंकमा धान र असार 15 र चिडियाखानाबारे तयार पारिएका सामग्रीहरू देखाउनेछौँ।
के सहर के गाउँ जोसुकै हौँ जहाँ रहौँ, सबैको बोली अट्ने ठाउँ। रेडियो सगरमाथा FM 102.4 megahertz.
Nepali radio, Nepali आवाज।
धान हामी नेपालीका लागि अन्न मात्र होइन, परम्परा र संस्कृति पनि हो। कृषि बालीदेखि अर्थतन्त्रसम्म यसको ठूलो योगदान छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
धान नेपालको मुख्य बाली हो। मुलुकको कुल गृहस्थ उत्पादनमा 7%, कृषिमा 20% तथा कुल खाद्यान्न उत्पादनको 55% धान बालीको योगदान छ। कृषि विभागको एक आँकडा अनुसार नेपालमा झण्डै 14 लाख हेक्टर जमिनमा धान खेती गरिन्छ। वार्षिक औसत 47 लाख मेट्रिक टन धान उत्पादन हुने गरेको छ। सबैभन्दा बढी धान फल्ने तराईमा 70%, पहाडी क्षेत्रमा 26% र हिमाली क्षेत्रमा 4% धान बाली लगाइन्छ। धान खेती हुने जमिनमध्ये 90%मा परम्परागत रूपमै रोपाइँ गरिन्छ भने जम्मा 10%मा मात्र मेसिनको प्रयोग गरिन्छ। अहिले नेपालमा उत्पादन भएको धानले वर्षभरि खान पुग्दैन। मुलुकभित्रको माग पूरा गर्न अहिले प्रति हेक्टर 3.17 मेट्रिक टन प्रति हेक्टरका दरमा रहेको उत्पादकत्व बढाएर प्रति हेक्टर 4 मेट्रिक टन पुर्याउनु पर्ने देखिन्छ। उन्नत जातको धानका बिउमा कृषकको पहुँच पुर्याउन सके मात्रै पनि अहिलेको तुलनामा 20% सम्म धानको उत्पादकत्व बढाउन सकिने विज्ञहरूको भनाइ छ।
राष्ट्रिय उत्पादनमै प्रमुख हिस्सा ओगट्ने धान रोपाइँका बेला किसानहरूमा उत्साह नहुने कुरै भएन। हरेक असार किसानका लागि चाड जस्तै हुन्छ, जुन नेपाली समाजको अभिन्न अङ्ग बनिसकेको छ। चन्द्रकान्त पण्डितको रिपोर्ट।
विक्रम सम्वत 2073 साल असार 15 गते ललितपुर छम्पीकी सीता केसीको खेतमा रोपाइँको चहल पहल छ। पानीले चिलपिल पारेका गरामा असारे भाकाहरू घन्किएका छन्। असारे भाकासँगै हलगोरु र लाठेहरूले सम्याएको खेतमा रोपारहरू छुपु छुपु धान रोप्दैछन्। रोपाइँका लागि भेला भएका आफन्त तथा मेला गर्न आउनेहरू निकै ऊर्जाका साथ रोपाइँमा सहभागी छन्।
असारको 15 यही हो, दही चिउरा खाइयो। यी हिले हिले जात्रा अलि हेर्छौँ, अब जम्मै हिले जात्रा गर्छन्, खेल्छन्, रमाइलो गर्छन्, त्यही हो। रमाइलो भइरहेको।
सीता केसी जस्तै नेपालभरिका किसानहरूमा रोपाइँको बेला निकै उत्साह हुन्छ। असारलाई मानो रोपेर मुरी उब्जाउने समयका रूपमा लिने हुँदा असारसँग किसानको समृद्धि गाँसिएको छ, जसका कारण उनीहरू असारे रोपाइँलाई महत्त्वका साथ लिन्छन्।
मानो रोप्ने मुरी फलाउने हैन। अहिलेको समयमा त अब घरमा कुनै किसिमको अप्रिय घटना घट्यो भने त्यसलाई थाती राखेर यो चाहिँ नि काम पुरा गर्नुपर्छ भन्ने परिप्रेक्ष्य छ भनेपछि यसलाई त चाहिँ नि नर्मल रूपमा त लिने कुरै आउँदैन।
समृद्धिको आधार भएरै होला किसानमाझ अहिलेको समयमा पनि रोपाइँको रौनक कम भएको छैन। असारे रोपाइँलाई अझै पनि किसानले चाड जस्तै मान्छन्। रोपाइँमा छरछिमेकमाझ अर्मपर्म चल्छ, परिवार र आफन्तहरू भेला हुन्छन्। यसले भेटघाटको अवसर पनि जुराउँछ।
यहाँ दिल्ली आज रोपाइँ छ, आऊ है भन्नुभयो। अनि ल ल भनेर मेरो काम साम छोडेर, मेरो टेलर नि छ, टेलर सेलर छोडेर यहाँ रमाइलो हुन्छ भनेर आएको।
कतिको रमाइलो गर्दै हुनुहुन्छ?
ए रमाइलो त एकदम भइरहेछ। अब सब दिदीबहिनी भेट भएको छ, बुहारी आएको छ, बुहारीलाई पनि भेट भएको छ। अब यहाँ दिदीबहिनी हुनुहुन्छ।
अब गीत गाएपछि रमाइलो भइहाल्छ नि। अब असार 15 होइन, अब दही चिउरा खान दिन्छन्, अब धेरै दिदीबहिनी जम्मा हुन्छन्।
कस्तो कस्तो गीत गाउँछन् अलिकति गाएर सुनाइदिनुहोस् न।
त्यस्तै त हो नि, त्यो अब जाने भन्छन् नजाने भन्दैनन् होइन, राम्रो पनि भन्छन् नराम्रो पनि भन्छन्। सालाको पाता बसालेको भात नजान्छ कि उम्लेर।
रोपाइँको अवसरमा दही चिउरा लगायत आलुको अचार, चना लगायत किसानले सकेको मिठो मसिनो खान्छन्। रोपाइँको बेला खाने स्वादहरूसँगै किसानमाझ सगुन बाँड्ने चलन पनि छ।
खेतालाहरूलाई होइन चिउरा अनि आलुको अचार विशेष, अनि चना तरकारी, काँक्रो मुला गाजरको अचार, अनि अब दही किनेर भए पनि अलिअलि दही आफ्नो घरमा भए दिन्छन्, नभए यसो खोजखाज किनकान पारेर भए पनि यति यति मुखा पऱ्यो भने दही चिउरा। अनि खाजा खाइसकेपछि ल्वाङ सुपारी चक्लेट अनि नरिवल छगडा मसला भनेर यत्रो यत्रो पोको सबैलाई दिने चलन छ क्या।
मरमसला
दही चिउरा तथा आलुको अचार लगायतका परिकार खाँदा रोपाइँको हिलो नलाग्ने र अन्न धेरै फल्ने किंवदन्ती पनि छ किसानहरूमाझ।
खेतालाहरूलाई खाना दियो भने अनि यहाँ त्यो रोपिसकेपछि भकारी भन्छन्, यहाँ बिचमा गएर होइन, बिचमा गएर यत्रो यत्रोमा राखेको छ, यसरी राखेको छ, त्यस्तो राख्यो भने धेरै अन्न फल्छ अरे, भगवान्ले हेर्छन् रे भन्ने पनि छ।
खेतालालाई खुसी पार्ने गरेर खुवाउनु पर्यो।
खसी के अरे खेतालालाई पनि खुसी पार्ने गरी खुवायो भने धेरै फल्छ अरे भन्ने पनि चलन छ छन्।
किसानले रोपाइँको तयारी अलि अघिबाटै गर्छन्। अर्मपर्म गर्दै मेला गर्ने र हलगोरु जुटाउने गर्छन्। धानको बिउ अघिल्लै दिन उखेल्ने चलन छ। बिउ उखेल्दा र खेतमा जोत्ने गोरुलाई पनि पूजा गर्ने चलन छ रोपाइँको दिन। यो दिन महिला र पुरुषहरूले काम बाँड्ने चलन पनि छ। पुरुषहरू लाठे अर्थात् बाउसे गर्छन्। गरा सम्याउने, कान्ला काट्ने लगायत खेत रोप्न योग्य बनाउने काम पुरुषको हो।
खेत रोप्न हुने, धान रोप्न हुने चाहिँ नि योग्य ठाउँ बनाउनेलाई चाहिँ लाठी भनिन्छ। जस्तो बाउसे गरिन्छ, आली लगाइन्छ, आली कान्ला भनिन्छ होइन। अब चाहिँ नि कति खेत भत्किन्छ त्यसलाई मिलाउनु पर्यो, कति खेत चाहिँ नि अब चाहिँ नि आली लगाउनु, पानी जमाउनु पर्यो। अब त्यही कामलाई चाहिँ नि मेन चाहिँ नि लाठेको रूपमा चाहिँ नि वर्णन गरिन्छ यसलाई चाहिँ नि।
महिलाहरू रोपाहरू हुन्छन्। यो सँगै रोप्न ठिक पारेको खेतमा झार भए त्यो सफा गर्ने काम पनि महिलाकै हुन्छ। रोपारहरूले असारे भाकाको आनन्द लिन्छन्। असारे भाकामा ठट्यौली र दुःख सुखका कुराहरू पनि हुन्छन्।
लरेमा लरे ऐसा राम्रो गरे फोलाई लाउने सिउरेर।
रोपाइँमा हिलो खेल्नुको आनन्द पनि बेग्लै छ। हिलोको मजा साना ठुला सबैले लिन्छन्। त्यसो त हिलो खेल्नु रमाइलो मात्र होइन, असारका बेला जिउमा हिलो नलागे किसानले अशुभ मान्ने चलन पनि छ। रोपाइँको दिन पानी परे अन्न धेरै फल्ने विश्वास गरिन्छ, जसका कारण रोपाइँको दिन परेको पानीले किसानलाई दुःखभन्दा बढी आनन्द दिन्छ।
हिलो खेल्नुभयो तपाईँले?
अँ, खेलेँ।
रमाइलो भयो?
रमाइलो भयो।
भिज्नु भएको छ त निथ्रुक्क।
अँ, पानी पऱ्यो भर्खर, अनि त्यही भएर।
भिज्दा रमाइलो लाग्यो कि?
अँ, रमाइलो लाग्छ।
त्यसो त बालबालिकाहरूको लागि पनि असारे रोपाइँले निकै महत्त्व राख्छ। कृषि कर्म गर्ने सिप नयाँ पुस्तामा सर्ने महत्त्वपूर्ण समय पनि हो रोपाइँ। रमाइलोको साथै यो दिन रोपाइँसँग गाँसिएका परम्परा पुस्तान्तरणको लागि पनि अर्थपूर्ण रहन्छ। अनि बालबालिकाहरूलाई कृषि कर्मप्रति प्रेरित गर्न पनि रोपाइँको अवसर महत्त्वपूर्ण छ।
मैले अझसम्म धान रोपेको थिएन, जे होस् अहिले एक्सपिरियन्स पनि पायो होइन। धान रोप्दा कस्तो हुन्छ, सबै फ्यामिलीसँग हाम्रो हुन्छ नि नेबरहरूसँग बसेर दही चिउरा खाने धेरै रमाइलो हुन्छ, आलु चिउरा, त्यसको साथसाथै गीतहरू हुन्छ नि गाउन रमाइलो भयो।
जहाँ सिँचाइको सुविधा छ त्यहाँ धान रोपाइँ अर्थात् असार उत्साहपूर्ण हुन्छ। यो उत्साह अन्न भित्र्याउने बेलासम्म रहन्छ। तर अहिले समय फेरियो, धान रोपाइँ अत्यन्तै कठिन हुन थाल्यो। ती किसान जसले समयमा धान रोपाइँ गर्न पाउँदैनन्, न तिनीहरूको मनमा उमङ्ग हुन्छ न त भकारीमा अन्न नै। चन्द्रकान्त पण्डितको यो अर्को रिपोर्ट।
ललितपुर छम्पेका 66 वर्षीय दमाई नेपाली बितेको 54 वर्षदेखि हलो जोत्दैछन्। यसरी काम गरेर आएको पैसाले दमाई नेपालीले आफ्ना दिन धाने, छोराछोरी हुर्काए, तर अचेल कृषि कर्म गरेर जीवन धान्न नसकिने भएको छ। बुढ्यौलीले छोप्दै जाँदा घर चलाउन अरू नै काम गर्नु परेको छ दमाई नेपालीलाई।
हेर्छ नि, यो गोर्जन पाए गोर्जनी, नपाए अब भारी सक्ने बोक्ने, अब के अरे अब घर सर बनाउने ठाउँ जाने, जे छ अब त्यही त्यही गर्छु हजुर।
अचेल खेत रोप्न पानी पाइन छाडेको छ। रोपाइँका बेला उहिले जस्तो आकाशबाट पानी पर्दैन, जसका कारण किसानले धान रोप्न छाडेका छन् अनि दमाई नेपाली जस्ताको काम चौपट भएको छ।
अब जङ्गल जङ्गल मासिँदै गयो, पानी स्रोत अन्त नि कम भयो, अनि खानी बढ्दै गयो, खानीले गर्दा अब मूल पनि सुकाइदियो, त्यसो भएको हुनाले।
अहिले पानी नभएरै किसानहरूलाई मर्का परेको छ है, रोपाइँ गर्ने पानी नै छैन।
मर्को पऱ्यो हजुर। छैन।
दमाई नेपाली जस्तै अहिले धेरै किसानहरूमा कृषि कर्म गर्ने जाँगर हराएको छ। अहिले नेपालमा धान रोपिने जमिन वर्षेनी घट्न थालेको छ। अझ हजारौं हेक्टर खेतीयोग्य जमिन बाँझै बस्न थालेको छ। धानको उत्पादकत्व घट्नुको एक प्रमुख कारण भनेको सिँचाइका लागि पानीको अभाव हुनु हो। समयमा पानी नपर्नाले भनेको बेला रोपाइँ गर्न सकिँदैन। समयमा रोपाइँ गर्न नसक्दा अन्न राम्रो फल्दैन। त्यसैले किसान धानको विकल्प खोज्न थालेका छन्। ललितपुरकी नानीमैया कार्की एक यस्तै किसान हुन् जो धान रोपौला भनेको खेतमा यो बर्खा अन्य बाली लाउने सुर कस्दैछिन्।
रोप्नै पाइँदैन, अनि के चाहिँ गर्ने भन्ने अहिले हामी बुढाबुढी सल्लाह गर्दैछौँ। अनि बन्दाकोपी लगाइदिउँ भन्ने विचार मेरो आयो। बुवा चाहिँ त्यत्तिकै छोडिदिने यो भन्नुहुन्छ। अब त्यसो भनेर त भएन, आफ्नो खेती त अब जसो गरे पनि लाउनै पर्यो। धेर थोर जे चाहिँ बाली हुन्छ त्यही चाहिँ लगाइदिनु पर्यो।
नानीमैया कार्कीले धान रोपौला भनेर बिउ राखेकी थिइन्। अक्सर असार 15 भित्र रोपाइँ गरिसक्ने उनको खेतमा यतिन्जेल पानी परेको छैन। पोहोर लाग्ने कुलो सुकेको छ। यता रोपाइँका लागि राखेको बिउ बेर्नामै छिप्पिन लागेको छ।
अब 15 दिनभित्रमै रोप्नु पायो भने यो बिग्रिँदैन, त्योभन्दा पछि हो भने अब यहीँ फुल्ने सम्भावना हुन्छ अनि रोप्ने मौकै पाइँदैन।
बितेको केही वर्षदेखि उनको गाउँमा रोपाइँ सर्दै आएको छ। अहिले आएर यो समस्या किसानले थेग्नै नसक्ने भएका छन्।
चिन्ता छ त्यतिखेरसम्ममा चाहिँ यो 28-29मा चाहिँ रोप्नु पाइन्छ कि भन्ने एउटा आफ्नो सोच, रोप्नु पाओस् भन्ने चाहिँ भगवान्सँग पनि यसो आफ्नो आराधना गरिराखेका छौँ।
अक्सर असारे रोपाइँ असारको 15 भित्र गरिसक्दा राम्रो मानिन्छ। यो बेला रोप्न सके अन्न पनि राम्रो फल्ने र समयमै भित्र्याउन सकिने हुन्छ। तर अहिले धेरै किसानको रोपाइँ सर्दैछ।
अब यस्तै पानीहरूको प्रब्लमले गर्दाखेरि अब रोपाइहरू गरिँदैन अनि त्यसरी अब त्यो खाने परम्पराहरू पनि अब हराउँदै जान्छ बिस्तारै बिस्तारै। अनि त्यहाँबाट अब अरू पुस्ताहरूले अब यस्तो सबै नयाँ नयाँ प्रविधिहरू आएर अब यस्तो पुरानो कुराहरू बिर्सिन्छन्।
नेपालमा बितेको 13 वर्षदेखि असार 15लाई धान दिवसका रूपमा मनाइँदै आएको छ। यो दिन विभिन्न कार्यक्रम पनि गरिन्छन्। हिलो खेल्ने, दहीचुरा लगायत मिठा परिकार खाने गरिन्छन्। तर रोपाइँ गर्न नपाउने किसान सामु भने असार 15 नै खल्लो हुन थालेको छ।
मेरो इच्छा चाहिँ अब पानीहरू परोस् अनि त्यहाँबाट अब रोपाइहरू गर्न पाओस् सबैले होइन, अनि त्यहाँबाट हिलोहरू खेल्न अनि त्यहाँबाट मिठो मिठो खान, त्यही इच्छा थियो।
तर कसरी बित्दैछ त अब तपाईँको?
अब पानी नि परेन, गर्मीले अब भतभत पोलिरहेको हुन्छ, अब यताउता अब कुलोहरू पनि आउँदैन, अब दही चिउरा मात्रै खाएर टुङ्गो लाग्ने भयो।
मौसममा आएको परिवर्तनका कारण अहिले समयमा पानी पर्दैन। त्यसैले नेपालमा हजारौं हेक्टर खेती गरिने जमिन बाँझै बस्न थालेको छ अनि हामीले उत्पादन गर्ने अन्न विदेशबाट ल्याउनु परेको छ। कृषि प्रधान मुलुक नेपालका लागि कृषिजन्य उत्पादनमा वर्षेनी व्ययभार थपिँदैछ।
रेडियो नाटक मितिनी देशभरका 50 एफएमबाट एकैपटक शनिबार बेलुकी 7:15 मा मितिनी। अब फरक प्रसङ्ग। नेपालमा एउटा मात्र चिडियाखाना छ, जावलाखेल स्थित सदर चिडियाखाना। तर यो पनि मात्र 6 हेक्टरको साँघुरो क्षेत्रफलमा सञ्चालन भइरहेको छ। त्यसैले सरकारले भक्तपुरको सूर्य विनायकमा राष्ट्रिय प्राणी उद्यान स्थापना गर्ने तयारी गरेको छ। तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेर जबराले विक्रम सम्वत 1989मा निजी रूपमा चिडियाखाना खोलेका थिए। विक्रम सम्वत 2007 सालपछि यो सरकारी सम्पत्तिका रूपमा परिवर्तन गरियो र 2011 सालदेखि सर्वसाधारणका निम्ति खुल्ला गरियो। विक्रम सम्वत 2052 सालदेखि राष्ट्रिय प्रकृति संरक्षण कोषले यसको व्यवस्थापन गर्दै आएको छ। इतिहासदेखि क्रमैसँग विकसित हुँदै आएको ललितपुर जावलाखेल स्थित यो संस्था नै अहिलेको सदर चिडियाखानाको रूपमा रहेको छ।
6 हेक्टर क्षेत्रफलमा फैलिएको सदर चिडियाखानामा 104 प्रजातिका 754 वन्यजन्तुहरू रहेका छन्। त्यसमध्ये स्तनधारी 34, पन्छी 48, सरीसृप 10 र माछा 12 प्रजातिका छन्। वन्यजन्तु संरक्षण तथा प्रजनन, प्रकृति र प्राकृतिक स्रोत संरक्षण सम्बन्धी चेतना अभिवृद्धि, वन्यजन्तुको उद्धार र व्यवस्थापनका साथै वैज्ञानिक अध्ययन अनुसन्धानको उद्देश्य लिएर सञ्चालन भइरहेको सदर चिडियाखानाको वार्षिक 10 लाखले अवलोकन गर्दै आएका छन्। चिडियाखाना आफ्नै कमाईले सञ्चालन हुन सकेको त छ, तर यो व्यवस्थित भने छैन।
हामीले जू बनाउने भनेर सोच्दा अथवा जूको परिकल्पना गर्दा उपयुक्त वातावरण त्यसलाई क्रिएट गर्न सकेनौँ भने त्यस्तो जू वास्तवमा बन्द गर्दै हुन्छ, आवश्यकै छैन। हामीले यति सानो खोरमा हात्तीको व्यवस्थापन गरिराखेका छ, बाघको विचरणको एरिया हामीले वाइल्डमै कम्पेयर गर्ने हो भने धेरै ठुलो छ। हुन त संसारमा अरू साना जू पनि छन्, तर एटलिस्ट त्यो लेभलको जनावरहरू राखिसकेपछि जसलाई विचरणको लागि ठुलो क्षेत्रफल चाहिन्छ, हात्ती, गैँडा, बाघ जस्तो भने यो ठाउँ चाहिँ धेरै सानो हो हाम्रो 6 हेक्टरको चिडियाखाना। त्यो वासस्थानको चाहिँ साँघुरोपनको कारणले कस्तो कुराहरू भइराखेको छ भने हजुरको यसको डाइरेक्ट इम्प्याक्ट यसको हेल्थमा परिराखेको छ र यसको प्रजननमा पनि परिराखेको छ।
देशकै एकमात्र चिडियाखानालाई व्यवस्थित गर्न सके यसबाट राष्ट्रिय रूपमा प्राप्त हुन सक्ने लाभ, यसले भोगिरहेका समस्या र समाधानका उपायबारे केही अघि व्यवस्थापिका संसदको वातावरण संरक्षण समितिमा छलफल भएको थियो।
सालको राजनीतिक परिवर्तनपछि शिक्षकहरूको लागि पनि विभिन्न ट्रेनिङको कुरा
जीव जन्तुहरूको प्रकृतिलाई हेरेर त्यो किसिमको चाहिँ वातावरण, नेचुरल चाहिँ वातावरण पाउनुपर्ने र अथवा त्यहाँका भएका चाहिँ जीवजन्तुहरूले आफ्नो मिनिमम एक्टिभिटीहरू, नर्मल एक्टिभिटीहरूलाई चाहिँ गर्ने वातावरण हुनु चाहिँ जरुरी छ। र अझै भन्ने हो भने चिडियाखाना चाहिँ स्थानान्तरण गर्न पनि जरुरी छ।
हाम्रो केन्द्रीय चिडियाखानाको अहिलेको तात्कालीन वस्तुस्थितिको बारेमा जो एउटा यसको प्रतिबिम्ब प्रस्तुत गर्नुभयो, त्यसले म आफू पनि मर्माहित भएँ। कि सुधारमा छैन या यो उँधो गतिमा छ कि छैन या उँधो गतिमा छ भन्ने बारेमा प्रस्तुत गर्दाखेरि झन्डै झन्डै उँधो गतिमै भएको मैले यहाँ ठमाएँ।
त्यसमा अनुसन्धानको पनि कुरा छ, संरक्षणको कुरा छ, त्यहाँ ल्याएर उपचार गरेर फेरि वासस्थानतिर फर्काउने कुरा छन्। त्यो कारणले गर्दाखेरि यो सीमित लिमिटेसनमा पनि हो कि भन्ने मलाई लाग्यो। र यो चिडियाखाना यसलाई चाहिँ एक्सटेन्सन गरिरहँदा यो काठमाडौँको सेरोफेरोमै गर्नुपर्ने हो कि देशका अन्य भागमा गर्दा पनि हुन्छ, त्यो कुरो अलिकति क्लियर पार्नु पर्ला।
वन्यजन्तु ऐन नै नभएको त होइन। अब वन्यजन्तु विभाग के अरे वन्यजन्तु संरक्षण विभाग पनि छ, वन्यजन्तु संरक्षण ऐन पनि छ सायद। अब त्यो वन्यजन्तु संरक्षण ऐनले यो चिडियाखानाको चाहिँ समग्र चाहिँ म्यानेजमेन्ट गर्न सहयोग गरिरहेको छैन या त्यो पर्याप्त छैन कि।
एउटा मलाई याद आयो, त्यो एउटा हाम्रो कविता थियो बच्चामा, बालक बौरो दिर्सुको नाममा परेछु हेरेर म पिँजडामा भने जस्तो। एउटा त्यो ल्याएको जनावरलाई आफ्नो बुवा आमा आफ्नो परिवारबाट छोडाएर ल्याएको भन्छ, छोडिएर आएको भन्छ, कसैको मनोरञ्जनको लागि लिएर आएको कुराहरू हो त्यो। तर त्यसलाई त सकारात्मक लिनु पर्ला पछि गएर, तर त्यो एउटा मनोरञ्जनको रूपमा ल्याएर एउटा यसको परिवारबाट छोडेर आएको त्यो हामीलाई पनि एक्लो कसैलाई कहीँ राखिदिँदाखेरि कोचिएर राख्दाखेरि हामीलाई कति उकुस मुकुस हुन्छ।
छलफलपछि समितिले चिडियाखानाको व्यवस्थापन, सुदृढीकरण र नियन्त्रणका लागि छुट्टै चिडियाखाना प्राधिकरण निर्माण गर्न आवश्यक ऐन कानुन बनाउन, सीमित क्षेत्रमा सञ्चालन भइरहेको चिडियाखानालाई भक्तपुरको सूर्य विनायकमा विस्तार गर्न र उपत्यका बाहेकका उपयुक्त स्थानमा समेत यस्ता केन्द्र स्थापना गर्न तथा जिल्ला जिल्लामा व्यवस्थित ढङ्गले सञ्चालन भइरहेका ससाना चिडियाखानाको लगत सङ्कलन गरी तिनको व्यवस्थापन गर्न सरकारलाई निर्देशन दिएको थियो। छलफलमा उपस्थित वन तथा भू संरक्षण मन्त्री अग्नि सापकोटाले चिडियाखानाको व्यवस्थापनका लागि आवश्यक पर्ने सबै कार्य गर्ने प्रतिबद्धता जनाएका थिए।
जुलोजिकल गार्डन अङ्ग्रेजीमा, नेपालीमा चाहिँ प्राणी उद्यान भनेपछि यहाँ सम्पूर्ण मान्य सांसदहरूको भावना मुखरित हुने गरी म के स्पष्ट पार्न चाहन्छु भने जङ्गलमा जसरी चाहिँ पशु पन्छीहरू विचरण गर्छन् त्यसै गरी विचरण गर्न पाउने खालले अहिले 245 हेक्टर छ र त्यहाँ कतिपय व्यक्तिका जमिन पनि छन्, त्यो पनि किन्ने विचारमा हामी छौँ। त्यसै गरी कतिपय अतिक्रमण गरिएका छन्, केही हटाइएको छ, केही हटाउने क्रममा छौँ। त्यसलाई अझ विस्तार गरेर जसरी चाहिँ अहिले वनमा पशुपन्छीहरू चाहिँ रमाउँछन्, विचरण गर्छन्, अर्थात् तिनीहरू रहन्छन्, त्यस्तै खालको एउटा खुल्ला चाहिँ प्राणी उद्यान सबभन्दा उपयुक्त शब्द चाहिँ यही छ भन्ने छ अहिलेसम्मको चाहिँ।
त्यसो त सरकारले यसअघि नै भक्तपुरको सूर्य विनायकमा राष्ट्रिय प्राणी उद्यान स्थापना गर्ने निर्णय गरिसकेको थियो। सरकारको नीति तथा कार्यक्रम र बजेट मार्फत नै उद्यान स्थापनाको कार्य सुनिश्चित भइसकेको थियो। जस अनुरूप असारको दोस्रो साता सूर्य विनायकमा आयोजित एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले उद्यानको समुद्घाटन गरे।
चीनमा कतिवटा यस्ता जूहरू हामीले देखेका छौँ जहाँ माथिबाट पुल लगाएको हुन्छ, त्यो पुल माथिबाट हेर्न सक्छ मान्छे, त्यो पुलबाट यताउता जान सक्दैन, पुलै पुल हिँड्छ र हेर्छ, तल हात्ती हेर्नुपर्छ, के हेर्नुपर्छ, सबै चिज तल हेर्छ जमिनमा, तर माथि पुलबाट मान्छे हेर्छ। हामीले जीवजन्तुलाई बढी व्यवधान नगरिकन माथि माथिबाट घुम्ने पनि गर्न सक्छौँ हामी, हिँड्दै जाने हेर्दै जाने त्यो पनि बनाउन सक्छौँ हामीले। त्यस्ता थुप्रै देशहरूले गरेका छन्।
यस भक्तपुर जिल्लाका विभिन्न 7वटा सामुदायिक वन रहेको करिब 245 वर्ग किलोमिटर क्षेत्रलाई राष्ट्रिय प्राणी उद्यान बनाउने नेपाल सरकार मन्त्री परिषदको मिति 71/10/29 अनुसार वन तथा भू संरक्षण मन्त्रालयले आफ्नो कार्य अगाडि बढाएको छ।
मान्य मन्त्रीज्यूहरू, मान्य सांसदज्यूहरू,
त्यस क्षेत्रका 7 सामुदायिक वन समितिहरूले आफूले जोगाउँदै आएको सामुदायिक वन सरकारलाई सुम्पिएपछि उद्यम स्थापनाका लागि बाटो खुलेको हो।
सम्पूर्ण प्रबुद्ध
कार्यालय प्रमुखज्यू र सहभागी सबै मित्रहरू, आज।
यो करिब 246 हेक्टर क्षेत्रफलमा फैलिएको छ।
पूर्व मन्त्री।
पहिले वन संरक्षण गरेको र अहिले प्रकृति तथा वन्यजन्तु संरक्षणका लागि सुझबुझपूर्ण निर्णय गरेको भन्दै उच्च अधिकारी र सरोकारवालाहरूले सामुदायिक वन उपभोक्ताहरूको प्रशंसा गरेका थिए।
धेरै धन्यवाद दिन्छु, प्रशंसा गर्न चाहन्छु। मञ्चमा आसीन प्रधानमन्त्रीज्यूको।
यो अङ्क हेरिसकेपछि सुझाव तथा प्रतिक्रिया भए पठाउने ठेगाना हो कार्यक्रम आखिजाल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। nephes@mos.com.np मा इमेल लेखेर पनि पठाउन सक्नुहुन्छ। आखिजाल कार्यक्रम फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजको आँखीजाल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। नमस्कार।